प्रधानमन्त्री कुनै अनि स्वर्गको अवतार भएर नेपालमा आएको होइन।
तपाईका छोराछोरीहरू गाडीमा चढ्दै गर्दा बम पड्किँदैन भन्ने केही ग्यारेन्टी छ?
कसलाई राजनीतिक प्रश्रय दिन खोजिएको हो? हामीले कतिजना भारती मानन्धर जन्माउन खोज्दैछौँ सभापति महोदय?
जस्ता सरकार त्यस्तै चेहरा हुन्छ नि, जस्ता सरकार त्यस्तै अपराधीलाई संरक्षण दिने, यो त मिलेन नि।
यसलाई चाहिँ तत्काल खारेज गर्न पर्छ।
हत्या, हिंसा, लुटपाटको यो राजनीतिकरण पुग्यो। यदि यो कानुन पास भयो भने भारती मानन्धरले त अदालतमा पनि जान नपाउने किसिमले यो कानुन ल्याइएको छ।
गाउँमा बस्ने गरिब गुरुवा, पहाडको उदारमा बस्ने एउटा भक्कु लगाएको मान्छेको लागि पनि त्यतिकै अधिकार हुनुपर्छ, त्यतिकै सम्मान हुनुपर्छ जति एउटा प्रधानमन्त्रीको हुन्छ, एउटा राष्ट्रपतिको हुन्छ।
यहाँ स्पष्ट एउटा कुरा के भनिएको छ भने कुनै पनि समूहले, कुनै पनि दलले राजनीतिक आस्था राखेर सडकमा बम पड्कायो, हत्या गर्यो, हिंसा गर्यो, मान्छे मारे पनि उसले राजनीतिक आस्था राख्ने बित्तिकै उसलाई लागेका मुद्दा उप तपाईको मुद्दा फिर्ता लगिनेछ भनियो भने त भोलि हाम्रो देश त अफगानिस्तान हुन्छ।
त्यो व्यक्ति जसले यसलाई ओके भनेर कानुन समितिबाट पास गर्यो, त्यो डेस्कबाट कसरी पास भयो, यसको खोजनीति हुनुपर्छ सभापति ज्यू। त्यसपछि दोस्रो, यदि नियतवश गरेको छ भने त झन् ठुलो अपराध भयो।
या अपराधीलाई राजनीति गर्न पाइँदैन। अपराध र राजनीतिको बिचमा एउटा सीमा हुनुपर्छ। अपराध अपराध हो, जुनसुकै व्यक्ति अपराध गरे त्यो अपराधीको लागि दण्डित हुनुपर्छ। राजनीति निष्ठा हो, कमिटमेन्ट हो, देशभक्ति हो, देश बनाउने पेसा हो, यो धनी बन्ने पेसा होइन, लुट्ने पेसा होइन।
एकछिन यसलाई गहिरो अध्ययन गरौँ त, ल हामी त बाँचौँला, केही छैन, तर यो विधेयक लागू र यदि यो ऐन बन्ने बित्तिकै के तपाईँका छोराछोरीहरू भोलि यो देशमा सुरक्षित हुन्छन्? तपाईँका छोराछोरीहरू गाडीमा चढ्दै गर्दा बम पड्किँदैन भन्ने केही ग्यारेन्टी छ? त्यो भएको हुनाले यो सामान्य विषयवस्तु होइन।
म कानुन मन्त्रीजीमाथि पनि प्रश्न उठाउन चाहन्छु कि कानुन मन्त्रीजी बन्नुभन्दा पहिलाको स्ट्यान्ड र कानुन मन्त्री बनेपछि फरक हुँदो रहेछ कि? होइन, मन्त्री भनेपछि एउटा स्ट्यान्ड, मन्त्री नभएपछि एउटा स्ट्यान्ड। किनकि उहाँ नै उहाँको विगत पुरानो मन्त्री हुनुभन्दा पहिलाको ट्विट या फेसबुकहरू हेरौँ, उहाँ के दण्डहीनताको बारेमा ट्विट गर्नुभएको छ। मैले आउनुभन्दा पहिला पुरानोको उहाँ एकचोटि झलझल मैले सम्झेँ।
तपाईँले 16 गते मैले बोलेको कुरो सुन्नु भएन हो?
त्यसै कारणले हो मेरो भनाइ के होइन, तर यो त तपाईँको मन्त्रालयबाट आएछ नि।
त्यसलाई दिमागमा राखेर मात्र बोल्नु।
यो एउटा कुरा के भने दण्डहीनतालाई प्रश्रय कुनै हिसाबले दिन सक्दैन। त्यस कारणले यो दफा 64 फिर्ता गर्नुपर्छ, 64को आवश्यकतै छैन। किनभने आखिर त्यही माओवादीको स्प्लिटरको माने जति उहाँले भर्खर पूर्व मान्यजीले भन्नुभयो कि विप्लवजीलाई नै राखेर या एउटा पार्टी टुटाउने, जम्मै उद्योगीलाई तर्साउने, लुट्ने, अरबौँ रुपियाँ कुम्लाउने, विदेशमा पठाउने, त्यसपछि म राजनीति आउने। आखिर मैले बोलेपछि धेरैलाई आपत्ति हुन्छ, तर माओवादी युद्ध त धनयुद्धमा कन्भर्ट भयो नि, जनयुद्धको त त्यो उद्देश्य त थिएन नि। तर जनयुद्ध गर्ने व्यक्तिको के स्थिति भयो? त्यहाँ इन्फ्रास्ट्रक्चर समाप्त भयो, रोजगारी समाप्त भयो, मान्छे देशबाट उठिबास भयो। देशको पलायन हुनुको कारण पनि एउटा जनयुद्ध हो। हामीले त्यसलाई लिगलाइज गऱ्यौँ, त्यसलाई सत्ता पनि सुम्प्यौँ, तर आज देशको कहाली लाग्दो अवस्थाको पछाडि माओवादी जनयुद्ध नभएको भए देश यदि नर्मल अवस्थामा गएको भए देशको अवस्था यो हुन्थेन, आर्थिक अवस्था यो हुन्थेन, राजनीतिक अवस्था यो हुन्थेन। तर अब जति दण्डहीनता गर्ने मान्छे मार्छ, जसको छोरा मर्यो, म प्रश्न गर्न चाहन्छु, जसको छोरा मर्यो त्यसको के पीडा हुन्छ? जसको सम्पत्ति लुट्यो, उद्योग व्यवसाय लुट्यो, मलाई थाहा छ कि अलिकति पैसा घट्यो कि हामी विभिन्न ठाउँमा टुल टालिदिने, बम लट्काइदिने, तिम्रो कलेजबाट ती चन्दा दिने। मेरो कम्तीमा 50 जना साथी होला, किन म पहिला टिचिङ ब्याकग्राउन्डको भएको कारणले जसको कलेज स्कुल प्राइभेट स्कुलहरू छन्, कलेज स्कुल छन्, संजोगले हामी खोल्न सकिने बुद्धि पुर्याउने समयमा, तर जसले खोल्या छ तिनीहरूलाई तर्साई तर्साई पैसा उठाउने, यो उदण्डताले पैसा उठाउने एउटा मेसो हो, धनी बन्ने मेसो हो। आज के कारण राजनीति जम्मै अनि तस्कर माफियाहरू छिर्न थाल्यो? यही दण्डहीनता, किनकि राजनीतिलाई अपराधीकरण गर्न पाइँदैन, यो राजनीतिको अपराधीकरण गर्ने हो, या अपराधीलाई राजनीति गर्न पाइँदैन। अपराध र राजनीतिको बिचमा एउटा सीमा हुनुपर्छ। अपराध अपराध हो, जुनसुकै व्यक्ति अपराध गरे त्यो अपराधीको लागि दण्डित हुनुपर्छ। राजनीति निष्ठा हो, कमिटमेन्ट हो, देशभक्ति हो, देश बनाउने पेसा हो, यो धनी बन्ने पेसा होइन, लुट्ने पेसा होइन। त्यस कारणले यो जुन 64को दफा जुन नियत लाइएको छ, हुन्छ नि, जस्ता सरकार त्यस्तै चेहरा हुन्छ नि, जस्ता सरकार त्यस्तै अपराधीलाई संरक्षण दिने, यो त मिलेन नि। अपराध यो 64को दफा मेरो एकदम क्लियर अब्जेक्सन छ कि यो खारिज हुनुपर्छ, किनकि नेपालमा कानुनी राज्य छैन। आखिर त्यही भुटानी शरणार्थीमा मैले सर्ट खोलेँ त भुटानी शरणार्थी माथि गएन नि, किन माथि गएन? माथि जान कारण त्यो बेचन झाको एउटा कल डिटेल ल्यायो भने धेरै माथिको मान्छे समातिन्थ्यो। बेचन झालाई भगाइयो, सरकारको संरक्षणमा भगाइयो। सरकार जुन विदेशीको इसारामा चल्छ त्यो विदेशको पाहुना बनिरहेछ त्यो, र उसको कल डिटेल पनि छानबिन गरिएन। मन्त्रीहरू जागिर खाइराखेका हुन्छ कि अनि मैले यसलाई बचायो भने मेरो जागिर लम्बिन्छ, त्यो बेलादेखि गृहमन्त्रीजीको स्थिति देखियो नि। त्यस कारणले यो अवस्थाबाट नेपाल कानुनी राज्यको मान्यता कानुन सबैको लागि बराबर हो, चाहे दलका ठुला नेता हुन्, चाहे ठुला पदका हुन्, चाहे साना हुन्, मूल सबैको लागि बराबर हो। एउटा गाउँमा बस्ने गरिब गुरुवा, पहाडको उदारमा बस्ने एउटा भक्कु लगाएको मान्छेको लागि पनि त्यतिकै अधिकार हुनुपर्छ, त्यतिकै सम्मान हुनुपर्छ जति एउटा प्रधानमन्त्रीको हुन्छ, एउटा राष्ट्रपतिको हुन्छ। प्रधानमन्त्री कुनै अनि स्वर्गको अवतार भएर नेपालमा आएको होइन। त्यस कारणले यो दफा यदि बन्यो भने एक त अहिले नै हाम्रो पासपोर्ट कम छ, पासपोर्टको भ्यालु किन घट्यो? दण्डहीनताको कारण घट्यो कि नेपाली जहाँ गए त्यहीँ लुक्छ, त्यहीँमा अपराध गरिदिन्छ। त्यस कारणले आज नेपालको पासपोर्टको कमी छ। यसको त धेरै इन्डिकेटर छ। सरकार भन्छ आर्थिक मन्दी छैन, 2 वर्षभित्र त सरकारको जुन अवस्था छ, जुन डेफिसिट अर्थतन्त्रको अवस्था छ, दण्डहीनताको कारणले छ। जसले जे लुट्यो त्यसलाई छुट्छ। त्यस कारण एकातिर दण्डहीनता बढिरहेको अवस्थामा कानुनी रूपले नै हामी कानुन बनाएको दण्डहीन बन हामी उक्साउन खोजिरहेछौँ, समाजलाई प्रोभोक गर्न खोजिरहेछौँ, त्यसले नेपाल र नेपालीको भलो गर्दैन। त्यस कारण सभापतिजीसँग मेरो विनम्र अनुरोध छ कि यसमा धेरै सांसदको संशोधन छ, समाज दुई चारजना सांसदको छैन मैले भने, त्यस कारण 64 दफा झिकेर यसलाई अगाडि बढाउनुपर्छ। दोस्रो एउटा दफा 45मा पनि मेरो संशोधन छ, किनकि आजकोमा दफा 45 पनि राखिएको छ। 45मा के हो भने नेपालमा व्यक्तिको लागि कानुन बन्छ, जनताको लागि बन्दैन, देशको लागि बन्दैन। आफ्नो मान्छे भयो भने 70 रिटायरमेन्ट, किन त्यो मान्छे 70मा रिटायर हुनुपर्ने, आफ्नो मान्छे छ भने 65 रिटायरमेन्ट। यो जुन 45मा क्लियर लेखेको छ, नेपाल कानुन आयोग ऐनको 63मा संशोधन गरेको छ, यसको आवश्यकता के पर्यो? कानुन मन्त्री हुनुहुन्छ, कानुन आयोगको अनि 70 किन गर्नुपर्ने? 70 भएपछि के बुद्धि बढ्छ?
होइन, 75 वर्ष रहेछ क्या त्यहाँ। यो क्लु दिइहाल्यो तपाईँलाई।
75 जान्छ, त्यसलाई 65 झारौँ, सिधा कुरा।
75 वर्षका छन् अहिले। त्यही हो, 65 इन्ट्री गरेको।
किन 65 होइन, यहाँ त 70 लेख्नु भएको छ नि तल, निजको मेरो 70 पुरा भएमा यहाँ छ नि तल।
तपाईँका छोराछोरीहरू गाडीमा चढ्दै गर्दा बम पड्किँदैन भन्ने केही ग्यारेन्टी छ? त्यो भएको हुनाले यसलाई चाहिँ तत्काल खारेज गर्नुपर्छ। किनभने यहाँ स्पष्ट एउटा कुरा के भनिएको छ भने कुनै पनि समूहले, कुनै पनि दलले राजनीतिक आस्था राखेर सडकमा बम पड्कायो, हत्या गर्यो, हिंसा गर्यो, मान्छे मारे पनि उसले राजनीतिक आस्था राख्ने बित्तिकै उसलाई लागेका मुद्दा उप तपाईँको मुद्दा फिर्ता लगिनेछ भनियो भने त भोलि हाम्रो देश त अफगानिस्तान हुन्छ। एकछिन यसलाई गहिरो अध्ययन गरौँ त, ल हामी त बाँचौँला, केही छैन, तर यो विधेयक लागू र यदि यो ऐन बन्ने बित्तिकै के तपाईँका छोराछोरीहरू भोलि यो देशमा सुरक्षित हुन्छन्? तपाईँका छोराछोरीहरू गाडीमा चढ्दै गर्दा बम पड्किँदैन भन्ने केही ग्यारेन्टी छ? त्यो भएको हुनाले यो सामान्य विषयवस्तु होइन सभापति महोदय। यो सिर्फ नेपालको कुन ऐन, कुन कानुन, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान, सर्वोच्च अदालतको तपाईँको फैसलाका विरुद्धमा मात्र होइन, यो मानव जगतका विरुद्धमा हो। यो रासायनिक हतियार बनाए भन्दा घातक छ। त्यो भएको हुनाले यो 64को जुन दफा छ यसलाई तत्काल खारेज गर्नुपर्छ। खारेज नगरिकन हामीलाई सुख पनि छैन र यो खारेज गरियो भनेपछि हामीलाई चाहिँ धेरै कुराको सहज हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब सरकारको त अब मैले यसो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि माननीय मन्त्रीज्यू चाहिँ पहिला पनि मैले स्ट्याटस हेरेर म हिँड्ने गरेँ अघि मान्यज्यूले भने जस्तै, तर माननीय मन्त्रीज्यू र उहाँको मन्त्रालयबाट चाहिँ यस्तो किसिमको विधेयक चाहिँ आउँछ भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ है। किनभने यसले चाहिँ राज्यमा दण्डहीनताको अगाडि बढाउँछ। दफा 116 को 1 जुनसुकै कुरा लेखिए तापनि, पेश गर्न खोजिए तापनि राज्यमा शान्ति, सुरक्षा, अमन चैन कायम राख्नका लागि र नागरिकको जीवधनको सुरक्षाको प्रत्याभूतिका लागि नेपालको संविधान 2072 को व्यवस्था गरिएताको मौलिक हकको ग्यारेन्टी गर्नका लागि कानुनको प्रभावकारी कार्यान्वयन गर्ने कुनै पनि व्यक्तिलाई नियन्त्रणमा लिएर हत्या गर्ने, अमानवीय ढङ्गबाट क्रूरतापूर्वक अपराधमा संलग्न व्यक्ति उप लागेको आरोप र मुद्दा अन्तर्राष्ट्रिय कानुनको व्याख्या विपरीत छ र हाम्रो नेपालको सम्मानित सर्वोच्च अदालतले समेत यसको प्रतिवाद गरेको छ। यो माननीय मन्त्रीज्यूलाई मैले अवगत गराएको र सभापतिज्यूलाई पनि अवगत गराएको। जघन्य अपराधमा संलग्न कुनै पनि व्यक्तिमाथि लागेको मुद्दा फिर्ता हुनु हुँदैन, मेरो संशोधन यो छ। किनभने अपराध अपराध हो। अपराधले चाहिँ भोलि हामीले यदि अपराधलाई बढाउन खोज्यौँ भने भोलि देश साँच्चै भन्ने हो भने भोलि आज जसरी हामी बाँचिरहेछौँ यो बाँच्न सक्ने आधार पनि तय हुँदैन। नेपालको कानुन संविधानको मनाशयमा जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनुपर्ने पनि होइन। गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता गर्दै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाबदेहितामा अभाव हुन गई कानुनी राज्यको अस्तित्वमा नै प्रश्न चिन्ह उठ्ने सम्भावना र सिर्जना हुन्छ। जुन कुरा तपाईहरूले पटक पटक जघन्य अपराध गरेर मान्छे काटेका मान्छेहरूलाई विभिन्न बहानामा तपाईँको छुटाएर देशलाई अन्तर्राष्ट्रिय जगतमा लज्जित बनाइसक्नु भएको छ। यो अपराध नगरिदिनु होला। सरकार कसको ठुलो कुरा होइन। आज सरकारको कुर्सीमा को बस्नु भएको छ त्यो कुरा पनि महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा के हो भने यस्ता अमानवीय ढङ्गबाट काम नगरौँ जसले गर्दा नेपाल र नेपालीको शिर अन्तर्राष्ट्रिय जगतमै लज्जित होस्। हामीले ढाका टोपी लाउने गर्छौँ, यसको महत्त्व छ। सगरमाथाको शिर जस्तै अग्लो भनेर हामीले पढ्ने गरेका छौँ। तर आज हेर्नुहोस् त, संसारको सबभन्दा कमजोर पासपोर्ट मध्ये नेपालको राहदानी छ। हाम्रा भिभिआइपीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा एयरपोर्टमा गरिने व्यवहार कस्तो छ? आज नेपाली भएकै कारणले धेरै देशमा तपाईँको दुःख भोग्नुपर्ने कारण तपाईँ हामी जस्ता राजनीतिक दल र सरकारका अकर्मण्यताबाट उत्पन्न हुने गतिविधिले आज देशको लज्जित अवस्थामा छ। फेरि यो कानुन यदि पारित गर्नतिर लागि, मैले त के भन्छु भने यो छलफल गर्ने विषयवस्तु नै थिएन। हामीले त त्यतिखेरै यसलाई खारेज गरौँ भनेका थियौँ, किनभने आज छलफल गर्नु पनि अपराध जस्तै ठहरिन्छ, किनभने यति जघन्य अपराधको कुरा छ। आज हामीले ल यो कानुन पारित गऱ्यौँ, मैले फेरि यो कुरा दोहोऱ्याएँ के तपाईँ हाम्रा माननीय ज्यूका र सभापति लगायत हाम्रा सन्तानहरू भोलि देशमा सुरक्षित हुन्छन्? यसको ग्यारेन्टी छ? ठ्याक्क अफगानिस्तानले पनि यस्तै कानुन पारित गरेका थियो, साना साना समूह बनाउने, समूह बनाएर कसैले राजनीतिक उद्देश्य परिपूर्ति छ भने उन्मुक्ति दिने। उन्मुक्ति त्यो जुन दिन कानुन पारित भयो त्यसको 2 महिनाबाट अफगानिस्तानमा हिंसा सुरु भयो र भर्खर भर्खर अहिले तह लागेको छ, अझ फेरि सुरु भइहाल्छ। त्यो भए हुनाले यस्तो नगरिदिनु होला भन्ने मेरो अनुरोध छ। राजनीतिक व्यवस्था र सरकारको परिवर्तन हुँदैमा जनतालाई बाँच्न पाउने स्थापित मौलिक हक अधिकारको उपभोगलाई अन्यथा रूपमा प्रभावित गर्न दिन मिल्ने अवस्थालाई संविधान र कानुन बमोजिम अदालतको जनताको हक र अधिकारको संरक्षण कुरामा पनि पछि हट्नु हुँदैन। अदालतले संविधान र कानुनमा रहेको व्यवस्थालाई र कानुन र न्यायको मान्यताको सिद्धान्तको आधारमा विवेचना गरी निर्कोलमा पुग्नुपर्ने हुन्छ। यो सरकारले ध्यान दिनुपर्ने कुरा हो। नेपाल सरकारको मन्त्री परिषदले मुद्दा फिर्ता लिने गरेको कर्तव्य ज्यान मार्ने उद्योग मुद्दाहरूको मापदण्ड कार्यविधि अनुसार पनि मुद्दा फिर्ता लिनुपर्ने प्रकृतिको देखिँदैन। जघन्य अपराधका मुद्दाहरू पनि फिर्ता लगेको छ नेपाल सरकारले। मान्छेका घाँटी रेटेका, नेपाल प्रहरीका अफिसरलाई जिउँदै भाला हानेका मुद्दाहरूसम्म फिर्ता लगेर आज अन्तर्राष्ट्रिय जगतमा यो देशलाई अपराधीकरणतिर अगाडि बढाइएको छ। एकछिन सम्झौँ त, ती मारिएका नागरिकहरू तपाईँ हाम्रा छोरा सन्तान हुन्, कति पीडा हुन्छ। कुनै अपराध नगरेर बीच चौरामा रोकेर सिर्फ सांसद बन्नका लागि, सिर्फ मन्त्री बन्नका लागि, सिर्फ प्रधानमन्त्री बन्नका लागि जिउँदै नेपाली जनतालाई मार्नेहरूलाई नै आज सरकारले उन्मुक्ति दिन्छ भने भोलि यो कानुन पारित भयो भने त नीतिगत रूपमा अब हामीले अपराधीलाई संरक्षण गर्ने भन्ने हुन्छ। त्यो भएको हुनाले यो दफा खारेज गरियोस्। यो दफालाई अगाडि बढाउने कुनै पनि काम छैन, किनभने हिजो के गर्नुहुन्थ्यो हामी जान्दैनौँ, अहिले नयाँ पुस्ता आएका छौँ। यो संसदमा बहुमतको हुकुमत नदेखाउनु होला, किनभने ती सांसद पनि नेपाली हुन्, ती मान्यज्यू पनि नेपाली हुन्, कुनै पार्टीभन्दा माथि उड्न आवश्यक छ। यो दलको कुरै होइन। आज हामी प्रतिपक्षमा छौँ, यो प्रतिपक्षले यो मुद्दा उठायो भन्ने कुरा होइन। आज सत्ता पक्षमा छौँ हामी, सत्ता पक्षले सरकारले ल्याएका विधेयकहरू सबै पारित गर्नुपर्छ भन्ने विषयवस्तु पनि होइन। त्यही भएर अहिलेको यो बैठकमा म खुसी छु, किनभने सत्ता पक्षका माननीयज्यूहरूले पनि यसलाई छलफलका लागि, यसलाई संशोधनका लागि हाल्नु भएको छ। त्यो भएको हुनाले यो कुनै सत्ता पक्ष सरकार पक्ष होइन। मुलुक बस्ने कि नबस्ने, नेपाली समाज अपराधीकरणतिर जाने कि नजाने भए हुँदा यो दफा तत्काल खारेज गरियोस्। र यो अघि पनि भने मैले, जसकेलाबाट भन्नुभएको थियो मान्यज्यूले, यो छिराउने मान्छेको रहेछ, एकछिन हेर्न पाइदिए भए हुन्थ्यो। यस्तो अपराधी कुरा पनि यहाँ छिराउन पाइन्छ, यसलाई रोक्नुहोस्। हस्, धन्यवाद सबैलाई।
कसलाई राजनीतिक प्रश्रय दिन खोजिएको हो? हामीले कतिजना भारती मानन्धर जन्माउन खोज्दैछौँ सभापति महोदय? हत्या, हिंसा, लुटपाटको यो राजनीतिकरण पुग्यो। यदि यो कानुन पास भयो भने भारती मानन्धरले त अदालतमा पनि जान नपाउने किसिमले यो कानुन ल्याइएको छ। त्यो व्यक्ति जसले यसलाई ओके भनेर कानुन समितिबाट पास गर्यो, त्यो डेस्कबाट कसरी पास भयो, यसको खोजनीति हुनुपर्छ सभापति ज्यू। त्यसपछि दोस्रो, यदि नियतवश गरेको छ भने त झन् ठुलो अपराध भयो। यो विधेयक ल्याउँदाखेरि दफा 64 राख्दाखेरि कतै चिप्लिएको छ यो। दोस्रो, यो मैले प्रस्तुति पनि दिइसकेँ, मलाई थाहा छ सभापतिज्यूले यो तपाईँहरूको रेकर्डमा छ भनेर तपाईँले भन्नुहुन्छ, त्यसकारण म प्रस्तुति दिँदिनँ। यो छोटो रूपमा भन्नुपर्दाखेरि अदालतको निर्णय नम्बर 8013 को विरुद्ध छ, त्यसले प्रतिपादित गरेको नजिरको विरुद्ध छ। यो संविधान हाम्रो मूल कानुन हो। संविधानको धारा 21, यो म पढेर पनि सुनाउँछु सभापतिज्यू। अपराध पीडितको हक, अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारवाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। धारा 21 को 2, अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। यो दफाले त्यो न्यायको मौलिक हक हनन गर्छ। त्यसै गरेर यो दफाले हाम्रो संविधानको दफा 46 लाई पनि उल्लङ्घन गर्छ। संवैधानिक उपचारको हक, यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 वा 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ। भनेपछि संविधानको धारा विपरीत यो दफा गएको छ। हामीले धेरैवटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर पनि गरेका छौँ। अन्तर्राष्ट्रिय सन्धिहरूको लिस्ट म दिन्छु। Universal Declaration on Human Rights 1948, International Covenant on Civil and Political Rights 1966, Convention on the Rights of Child 1989, यसको विरुद्ध पनि छ। र मभन्दा अगाडिका पूर्व सांसदज्यूहरूले स्पष्टसँग भनिसक्नुभयो यसले कस्तो समाज बनाउँछ भनेर। त्यसकारण पनि यो दफा खारेज गरेर यो क्रमाङ्क मिलाउनुपर्छ भनेर मैले संशोधन राखेको छु। र अब जवाफदेहिताको पक्षमा म केही राख्न चाहन्छु, किनभने यो दफा ठ्याक्क सुटुक्क छिराइएको जस्तो अनुभान हुन्छ। माथितिर के छ राप्तीको छ, त्योभन्दा तलको के छ, यो क्याटेगोरी अनुसार पनि ल्याउन सकिन्थ्यो। यो कसरी ल्याइएको छ, मैले यसको नियतमा शङ्का गर्ने पर्याप्त यो ग्राउन्ड्स भेट्छु। यो कस्तो भन्दाखेरि यति धेरै राखिदिउँ, यति धेरै कानुनहरू एकैचोटि परिमार्जन गरिदिउँ ताकि यो चिप्लिएर कसैले नपढिकन सुटुक्क पास गर्न पायो भने त भइहाल्यो नि भनेर त्यो हिसाबले यो यत्रो मोटो विधेयक यसरी ल्याइएको जस्तो पनि लाग्छ। र अब म जवाफदेहिताको हकमा सभापतिज्यू म माग्न चाहन्छु तपाईँबाट एउटा रुलिङ। शिक्षा समितिमा हाम्रो यो के भन्छ अम्ब्रेला एक्ट छाता विश्वविद्यालय ऐन किन आउँदैन यताउति भन्दाखेरि मन्त्रीज्यूले हामीलाई बुझाउनु भयो, एउटा मन्त्रालयबाट विधेयक उत्पत्ति हुन्छ, त्यसपछि कानुन मन्त्रालयमा जान्छ, चेक हुन्छ एक्जिस्टिङ कानुनसँग बाजिया छ कि छैन, संविधानसँग बाजिया छ कि छैन भनेर। त्यसबाट पास भएपछि बल्ल अर्थ मन्त्रालयमा जान्छ, त्यसको फाइनेन्सियल बर्डन कति छ भनेर हेर्नलाई। भनेपछि म सभापतिज्यूसँग स्पष्ट एउटा रुलिङ के माग गर्छु भन्दाखेरि यो कानुन ल्याउँदै गर्दाखेरि कार्य सम्पादनमा को को चिप्लेको हो, नियतवश चिप्लेको हो, चिप्लाइएको हो कसैको राजनीतिक हस्तक्षेपमा, वा यो जान्न जान कसैले थाहा नपाइकन पास गराइहाल्छु नि भनेर राखेको हो।
सभापतिज्यू, हाम्रो आज सांसद गर्नुपर्ने काम भनेको कानुन निर्माण गर्दै गर्दाखेरि दोस्रो महत्त्वपूर्ण भनेको जवाफदेहिता खोज्ने हो। हामीले त्यो भूमिका निर्वाह गर्छौँ कि गर्दैनौँ? यो कानुनले स्पष्टसँग के देखाएको छ भन्दाखेरि के कार्य सम्पादनमा त्रुटि भएको छ भनेपछि त्यो व्यक्ति जसले यसलाई ओके भनेर कानुन समितिबाट पास गर्यो, त्यो डेस्कबाट कसरी पास भयो, यसको खोजनीति हुनुपर्छ सभापति ज्यू। त्यसपछि दोस्रो, यदि नियतवश गरेको छ भने त झन् ठुलो अपराध भयो र त्यसलाई सदर गर्ने कानुन समिति, त्यसपछि अर्थ मन्त्रालय, सरी not समिति, मन्त्रालय, अर्थ कानुन मन्त्रालय, अर्थ मन्त्रालय र फुल क्याबिनेट भनेपछि हाम्रो चेक एन्ड ब्यालेन्स सिस्टम कस्तो रहेछ त? संविधान विपरीतको कानुन ल्याउँदै गर्दाखेरि पनि यो फुल हाउसमा पेस हुन्छ अनि यो फुल हाउसमा पेस गर्दै गर्दाखेरि यसमा त्रुटि छ, यो संविधानको विपरीत छ भनेर भन्दा भन्दै हामी दुईजनाले धेरै प्रयास गऱ्यौँ सभापति महोदय, तर पनि त्यो हुन्न भनेर फेल गरियो। भनेपछि हाम्रो जवाफदेहिता को प्रति छ? हाम्रो जवाफदेहिता जनताप्रति छ, एउटा समाज, शान्त समाज निर्माण गर्ने प्रति छ कि को प्रति छ? कसलाई राजनीतिक प्रश्रय दिन खोजिएको हो? हामीले कतिजना भारती मानन्धर जन्माउन खोज्दैछौँ? यदि यो कानुन पास भयो भने भारती मानन्धरले त अदालतमा पनि जान नपाउने किसिमले यो कानुन ल्याइएको छ। नेपालको कालखण्डमा यो हत्या, हिंसा, लुटपाटको यो राजनीतिकरण पुग्यो सभापति महोदय। त्यसकारण म तपाईँ मार्फत मन्त्रीज्यूलाई म त डिमान्ड गर्छु, तपाईँको टिम छानबिन एकताली गर्नुहोस्, यो कसरी पास भयो यसको उत्तर पाउँछु भनेर मैले आशा गर्दछु। धन्यवाद।